केही दिन यता बैंक तथा वित्तीय प्रणालीमा 32 अर्बको हाराहारीमा लगानीयोग्य रकम रहेको छ, जुन निकै कम पैसा हो। बैंकहरूले बजारमा माग बढेको भन्दै कर्जा पुँजी निक्षेप अनुपातलाई ध्यान नदिई कर्जा लगानी गरेको देखिन्छ, जसले गर्दा सीसीडीको सीमाभन्दा माथि बैंकहरूको लगानी पुगेको छ। यसले अन्तरबैंक कारोबार समेत बढाएको छ। अहिले बैंकहरूको बीचमा हुने कारोबारको ब्याज दर पनि 5% भन्दा माथि छ। यही विषयलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले रिपो मार्फत वित्तीय बजारमा पैसा पठाउने प्रयास गरेको छ। बिहिबार राष्ट्र बैंकले बैंकहरूलाई 7 दिनको अवधिका लागि 10 अर्ब रुपैयाँ वित्तीय बजारमा पठाउन रिपो जारी गर्यो। दिउँसो 3 बजेसम्म बोलकबोल मार्फत आवेदन मागेको राष्ट्र बैंकले कति पैसा वित्तीय बजारबाट माग भयो भन्ने विषयमा भने अहिलेसम्म जानकारी गराएको छैन। फागुन 30 गते परिपक्व हुने यस रिपोको ब्याजदर न्यूनतम 5% तोकिएको छ। अन्तरबैंक ब्याजदर बढेर 5% नागेपछि रिपो मार्फत वित्तीय प्रणालीमा पैसा पठाएर तरलता समस्या समाधान गर्ने प्रयास राष्ट्र बैंकले गरेको छ।